दोस्रो विश्वयुद्धतिर प्रसिद्ध डिक्टेटर एडल्फ हिटलरले भनेका थिए, "If I had Gurkhas, no army in the world would defeat me."
Aber wenn Sie, meine Herren, glauben, dass ich deswegen Berlin verlasse, irren Sie.
यसले के पुष्टि गर्छ भने गोर्खा सैनिक पहिलो र दोस्रो विश्वयुद्धदेखि नै विश्व प्रसिद्ध छन्। यिनै वीर गोर्खे मध्येका एक गोर्खा सैनिक हुन् दीप प्रसाद पुन। आज म तपाईहरूलाई एक यस्ता वीर नेपाली गोर्खा सैनिकको बारेमा बताउन गइरहेको छु जो एक्लैले 30 तालिबानी विरुद्ध लडे र विजय पनि हासिल गरे। सन् 2010 सेप्टेम्बर 17मा the royal Gurkhas rifles बटालियनको एक प्लाटुन अफगानिस्तानको हेलमान्ड प्रान्तको उत्तरमा रहिमकलाई गाउँ नजिकै दुईवटा गस्ती केन्द्रहरूमा तैनाथ गरिएको थियो। दिउँसोतिर सैनिकहरूको ठूलो प्लाटुन पूर्वतर्फको मुख्य सडक सुरक्षित राख्नका लागि निस्कन्छन् र त्यहाँ दुई साना सैनिक टुकडी मात्र छाडिएका हुन्छन्, जसमा दक्षिणी आउटपोस्टलाई सुरक्षित राख्ने जिम्मा गोर्खा सैनिकलाई दिइएको छ, जसमध्येका एक थिए दीप प्रसाद पुन। 17 सेप्टेम्बरको साँझमा उनको ड्युटी दुई तल्ले घरको छतमा हुन्छ, जुन घर त्यस आउटपोस्टको बीचमा थियो। ड्युटी गरिरहेको केही घण्टापछि उनले मुख्य गेटको अर्को छेउबाट केही आवाजहरू सुन्न थाले। सुरुमा त गाई होला भनेर वास्ता गरेनन्, तर उनलाई शङ्का लागि ध्यान दिएर हेर्दा दुई तालिबानीलाई गेट नजिकै खनिरहेको देख्छन्।
And suddenly I had seen the two Taliban.
तत्कालै सार्जेन्ट पुनले ती दुईलाई आफ्नो परिचय दिन भन्छन्, तर जवाफको साटो ती तालिबानीहरूले गोली र आरपिजीहरूले गस्तीमा प्रहार गर्न थाल्छन्। त्यत्तिकैमा तालिबानीहरूको ठूलो जत्था परबाट आउँदै गरेको देखिन्छन्। आफ्नो चौकी आक्रमणमा परेको थाहा पाएर सार्जेन्ट पुनले नजिकैको रेडियो समात्छन् र त्यस प्लाटुन कमान्डरलाई चौकीमाथि आक्रमण भएको सन्देश दिन्छन्। पछि उनले एक इन्टरभ्यूमा भनेका थिए, जब तिनीहरू तालिबानी हुन् भन्ने थाहा पाएँ तब मलाई मर्छु जस्तो लागेको थियो, तर आफू मर्नुभन्दा अगाडि केही तालिबानीलाई त मारेर मात्र मर्छु भनेर गोली चलाउन थाले र जब गोली चलाउन थाले त्यो डर सबै हरायो।
I did not care my life. Just I thought before they kill me, I have to kill some of them.
उनी आफ्नो SA-80 rifle निकाल्छन् र शत्रुहरूमाथि गोली र बमको वर्षात गर्न थाल्छन्। तालिबानी सैनिकहरू उनीमाथि तीनतिरबाट आक्रमण गर्न थाल्छन् र उनी पनि तीनतिर दौडिँदै कहिले मेसिनगनले त कहिले ग्रेनेड अनि कहिले सर्भिस पिस्तोलले जवाफी हमला गर्न थाल्छन्। यही बीचमा एक तालिबानी उनी बसेको घरको छतमाथि चढ्न सफल हुन्छ। यो देखेर पुनले मेसिन गनको ट्रिगर दबाउँछन्, तर मेसिन गन जाम भइसकेकाले त्यो गोली चल्दैन। सार्जेन्ट पुनले त्यो मेसिन गनको ट्राइपोड उठाएर त्यसको टाउकोमा हान्छन् र त्यो तालिबानीको भुइँमा खसी मृत्यु हुन्छ। त्यत्तिकैमा अर्को तालिबानी पनि छतमा चढ्ने कोसिस गर्दै हुन्छ। बन्दुक पनि जाम भइसकेको अवस्थामा दीप प्रसाद पुनले स्यान्डब्याग उठाएर त्यस तालिबानीमाथि हान्छन्। 17 मिनेटको भारी लडाइँपछि अन्तत क्लेमोर माइन विस्फोट हुन्छ र अरू तालिबानीहरू पछि हट्न बाध्य हुन्छन्। समग्रमा उनले त्यतिबेला मेसिन गनबाट 250 राउन्ड, राइफलबाट 180 राउन्ड, 16वटा ह्यान्ड ग्रेनेड, एउटा क्लेमोर माइन, एउटा ट्राइपोड र एउटा स्यान्डब्यागको प्रयोग गरेका हुन्छन्। सार्जेन्ट पुनले आफ्नो आँखा अगाडि जे देख्छन् त्यसैले तालिबानीहरूमाथि आक्रमण गरेको देखेर बाँकी रहेका तालिबानीहरू डरले भाग्छन्। जब उनको कमान्डिङ अफिसर र बाँकी आर्मी फोर्स त्यहाँ आइपुग्छन्, उनी शत्रुमाथि निशाना तानेर बसिरहेको हुन्छन् र आफ्नो साथीहरूलाई देखेर शान्त हुन्छन्। बिहान जब छानबिन हुन्छ, त्यहाँ 3 तालिबानको लास भेटिन्छ, बाँकी सबै डरले भागेछन्। यो सब भइराख्दा सार्जेन्ट पुनलाई तारले खुट्टामा थोरै चोट पुर्याउनु बाहेक अन्य काहीँ केही चोटपटक थिएन। यो त थियो हाम्रो वीर गोर्खा सैनिक दीप प्रसाद पुनको वीरताको गाथा। तपाईलाई दीप प्रसाद पुनको साहसको बारेमा थाहा पाएर कस्तो लाग्यो? तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।